हामी बरु आफै नाङ्गिन्छौँ होइन, बरु आफै कपडा खोलेर हिँड्छौँ, तर हामीले चाहिँ जनतालाई दुःख दिँदैनौँ भनेर अब केही पनि नगर्दाखेरि कसैले हामीलाई चाहिँ विदेशीको दलाल भन्छ भने दलाल त यिनीहरू हो।
पुरा गर्दैन। आज 21-22 दिन भयो, 20 दिन होला, सयौं दिन होला, हजारौं दिन होला। तपाईँको विश्वका इतिहासहरू हेर्नुहोस्, तपाईँ एक मिनटमा, एक घन्टामा, एक वर्षमा पुरा हुँदैनन्, वर्षौं लाग्न सक्छ।
साथसाथै आजको कार्यक्रम समापन भएको छ। भोलि सबैजना 3 बजी शान्तिवाटिकामा आउनुहोला।
यो त तपाईँको 20-22 वर्षदेखिको यिनीहरूले जग खनेर राखेको हामीले त्यो यिनीहरूको मेरुदण्डलाई तोड्दैछौँ।
सहकारी पीडितहरूको बृहत आन्दोलन रहेको छ। धन्यवाद।
भ्रष्टाचारको मेरुदण्डलाई तोडेर नेपाली जनताको अग्र अधिकारमा उनीहरूको जुन भ्रष्टाचार गरेको रकम छ त्यसलाई सरकारीकरण गर्नुपर्छ भनेर हामी आवाज उठाइरहेको छौँ।
आन्दोलन कसैले पनि एक रुपियाँ अहिलेसम्म दिएको छैन, कसैले पनि। हामी आफैले 10-10 हजार उठाएर अलिअलि उठाएर गरिरहेको छौँ।
हामी डगमगाउनुहुन्न, हामीले गिरफ्तार गरे पनि हामी चुप लाग्नुहुन्न, हामीले फेरि सडकमा आएर विद्रोह र आवाज उठाउनुपर्छ।
धन्यवाद। तपाईँहरूले जिउँदै मान्छे काट्नुभयो, 14 वर्ष जेल बस्नुभयो, आतङ्क भएन। कोही कोही साथीहरू जङ्गल जानुभयो 12 वर्षसम्म, 17,000 मार्नुभयो, आतङ्क भएन। सकेर फेरि यहाँ आएको, यहाँ पनि विरोध भयो। अब यसभन्दा पछाडि गोदावरी अन्त अन्त ठाउँमा पनि छ। अब त्यहाँ अब चितवनमा, पोखरामा, सिमरामा देशव्यापी रूपमा आन्दोलन भइरहेको छ। यो एकदम राम्रो हुँदै गएको छ।
तपाईँको आन्दोलनले सरकार कतिको हल्लिएको छ, कतिको झस्किएको महसुस भएको छ?
आज 20 दिन हो।
के सूचना आएको छ भित्री, नगर है तिमीहरू अब यस्तो दिन्छौँ तपाईँलाई भन्ने आश्वासन कतिको आएको छ?
अब हाम्रो आन्दोलनले गर्दाखेरि या अरू अरूको पनि आवाजले गर्दाखेरि 5 वर्ष हदम्याद खारेज भयो, राम्रो कुरा हो। यही आन्दोलनले गर्दा 22 अरब उठाउँछु भन्ने अवस्थामा पुगे, पहिला उठाउन्न भन्थे होइन, त्यो पनि राम्रो कुराहरू भयो। अहिले नेताहरू तर्सेको अवस्था छ, डराएको अवस्था छ। अस्ति हाम्रो साथीहरूले जुन टुडेलको आन्दोलनले झन् झस्काएको अवस्था छ र देशव्यापी रूपमा यो डढेलो जसरी चल्किरहेको छ, यिनीहरू यसले गर्दाखेरि नेताहरू झस्केछन्, तर्सेछन्, उनीहरू एकदमै उसमा छन्। अब यो आन्दोलन सफलताको चरम नजिक छ। अब बिस्तारै बिस्तारै हामी सफलतामा पुग्छौँ।
होइन, अब डाक्टर साहब, पहिलाको भन्दा अहिले चाहिँ मासु यहाँहरूले थोरै उतार्न सक्नु भएन, कम हुँदै गयो त्यो।
अब आज हाम्रो 3 ठाउँमा भएको हुनाले कोही साथी उतातिर गए, कोही ललितपुरतिर गयो एउटा टोली गोदावरीमा आन्दोलन भनेर, एउटा फेरि नारायणटारतिर गयो, अनि कोही साथी भ्याली बाहिर पनि गयो।
ए
र अर्को कुरा चाहिँ सधैँ मैले 200-300 जनालाई फोन गरेर बोलाउँथेँ कि आज बिहानैदेखि हिजोदेखि आन्दोलन आन्दोलन भयो, अनि बोलाउन नि कसैलाई पनि भ्याइएन, जस्ट फेसबुकको भरमा मात्रै चाहिँ हो आएको।
भनेपछि यो आन्दोलनले अब एउटा यो आन्दोलन सशक्त हुन्छ र भोलि राज्यको नेतृत्व तहमा गएर देश बनाउँछ।
अबको एक हप्ताभित्र हेर्नु 20 देखि 30 हजार मान्छे यहाँ उत्रिन्छन्, देश पनि बनाउँछ, यिनीहरूलाई धकाल्छ, यिनीहरूलाई साइड लगाउँछ। त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था गरेर उनीहरू मार्फत चाहिँ जुन यो मेरिटोक्रेसीको आधारमा नियुक्तिलाई खारेज गरेर भ्रष्टाचारको अन्त्य गरेर सबै कुरा डिजिटल गराएर सबै कुरा पेपरलेस गराएर एकदम सामाजिक र आर्थिक विकासमा अगाडि बढ्छ देश।
डाक्टर साहब, म यहाँ
अहिले भएका नेताहरूमध्ये कसलाई तपाईँको टिममा अटाउनुहुन्छ अहिले भएका नेताहरूमा?
अब अहिले भएका स्वतन्त्र जति पनि मेयर साहबहरू छन्, अब बालेनदेखि हर्कदेखि गोपीदेखि म सबैलाई आइदिन अनुरोध गर्न चाहन्छु। अब स्वतन्त्र पार्टी, दुर्गा दाई लगायतको टिमहरू जो जो भन्न त अब यो नन विवादित व्यक्तिहरू सबैजना आइदिनु होला पनि म अनुरोध गर्न चाहन्छु। पार्टीभित्रका पनि चन्द्र भण्डारी, भीम रावल सहयोग गर्नुभएको छ, हामीलाई साथ दिनुभएको छ र सबभन्दा ठुलो साथ सहयोग भनेको चाहिँ हामीलाई यो नागरिक समाज र बुद्धिजीवीहरूले दिनुभएको छ कि, जस्तो सुरेन्द्र केसीदेखि लिएर युवराज सङ्ग्रौलादेखि लिएर होइन, अब हाम्रो यो भनौँ धेरैजना अरू भनौँ सूर्यराज आचार्य सरदेखि लिएर डक्टरहरूदेखि लिएर इन्जिनियरहरूदेखि लिएर अब हाम्रो भनौँ धेरैजना विद्युत वर्गको र मजदुर वर्गको दुईवटा वर्गको चाहिँ एकदम धेरै साथ छ हामीलाई।
त्यही त, यो
र भने सर
यहाँलाई दुईवटा प्रश्न छ होइन। अबको प्रश्न चाहिँ के छ भने तपाईँहरूको यो मासले, तपाईँहरूको यो विरोध प्रदर्शनले गर्दाखेरि अहिलेको सरकारको काम कारबाहीमा चाहिँ गतिरोध के अरे उत्पन्न भयो, काममा विरोध भयो, काममा चाहिँ सहज तरिकाले काम गर्न मिलेन भन्ने कुरा आयो। यसलाई चाहिँ गुप्तचर विभागले तपाईँहरूलाई चाहिँ नेगेटिभ कारबाही, नेगेटिभ चाहिँ प्रदर्शन गरेको, नेगेटिभ काममा चाहिँ आलोचना गरेको भनेर त्यस्तो एउटा नराम्रो टिमको एउटा आतङ्क फैलाउने टिमको नाममा चाहिँ यहाँलाई गुप्तचर विभागले नामाङ्कित गरेको छ अरे यहाँहरूको टिम।
एकदम एकदम धेरै धेरै धन्यवाद। तपाईँहरूले जिउँदै मान्छे काट्नुभयो, 14 वर्ष जेल बस्नुभयो, आतङ्क भएन। कोही कोही साथीहरू जङ्गल जानुभयो 12 वर्षसम्म, 17,000 मार्नुभयो, आतङ्क भएन। हामी त भनौँ न त गाउँ गाउँमा गएर 700भन्दा धेरै शिविर गर्दै र स्वास्थ्य सेवा अहिले पनि हामीले पशुपतिमा निःशुल्क उपचार गरिरहेछौँ, किसानको उत्पादन किन्दै अहिले पनि हामी बरु आफै नाङ्गिन्छौँ होइन, बरु आफै कपडा खोलेर हिँड्छौँ, तर हामीले चाहिँ जनतालाई दुःख दिँदैनौँ भनेर अब केही पनि नगर्दाखेरि कसैले हामीलाई चाहिँ विदेशीको दलाल भन्छ भने दलाल त यिनीहरू हो नि होइन। र म के भन्छु भन्दाखेरि यो आन्दोलन कसैले पनि एक रुपियाँ अहिलेसम्म दिएको छैन, कसैले पनि। हामी आफैले 10-10 हजार उठाएर अलिअलि उठाएर गरिरहेछौँ होइन। अनि त्यो अनुसार हो हामीले एक रुपियाँ कसैको लिँदा पनि लिँदैनौँ।
कुरो उठेको छ।
अहिलेसम्म करोडौँभन्दा धेरैको हामीले सेवा गऱ्यौँ होइन, स्वास्थ्य सेवा दिइरहेछौँ, होइन, बिरुवा रोपेछौँ। विदेशीको एक रुपियाँ मागेको छैन, नेपाल सरकारसित पनि मागेको छैन। विदेशसँग किन माग्दैन भन्दा यस्तै आरोप लाउँछन्, हामीलाई चाहिएकै छैन। हामी मागेर देश हुँदैन, हामी मिहिनेत गरेर कमाएर देश बनाउने हो होइन। नेपालकै पानी खानी जल जङ्गल जडीबुटी सदुपयोग गर्ने हो। र अर्को कुरा भनेको चाहिँ तपाईँले भनेअनुसारले कसैले परिचालन गरेर परिचालित हुने व्यक्ति हामी होइन। विदेशी यो काङ्ग्रेस एमाले माओवादीहरू होइन, काङ्ग्रेस एमाले काङ्ग्रेस आतङ्ककारी गतिविधि गर्न थियो भने हामी विज्ञान पढेको मान्छे हो।
होइन, आतङ्ककारी गतिविधिहरू गर्नुभयो यहाँहरूले भन्ने आरोप लाग्यो कि
नेपालको पहिलो रकेट कसले उडाएको थाहा छ होला? हामीले गरे हो। मिसाइल कसले बनाएको? हामीले बनाएको। ड्रोन कसले बनाएको? हामीले बनाएको हो होइन। आतङ्ककारी भन्यो भने त यिनीहरू अहिले भन्ने बेलासम्म पनि टिक्दैन, यिनीहरू टेक्नोलोजी नै प्रयोग गर्ने हो भने होइन।
गुप्तचर विभागको त्यो टिप्पणी छ अरे तपाईँहरू
जेसुकै टिप्पणी होस् हामीलाई आपत्ति भएन।
डाक्टर साहब अब यो कुरातिर नजाउँ होइन।
मैले जनतालाई चाहिँ के क्लियर गर्न चाहन्छु भन्दा हामी सम्पूर्ण रूपमा नेपाली जनता, गरिब दुखी, किसान, मजदुर, सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडितहरूको अधिकारका लागि र यो देशमा भ्रष्टाचारको मुक्ति, शिक्षा स्वास्थ्य निःशुल्क र रोजगार सिर्जनाको निम्ति नेपाल भूमिबाट, नेपाल आमाबाट पशुपतिनाथको आशीर्वाद लिएर हिँडेका हामी युवा शक्तिहरू हौँ। हामी विदेशको कसैले पनि बोलाउँदा त गएको छैन हामी होइन, धेरै ठाउँमा भन्नु न।
युवा शक्तिलाई अहिले एउटा फेरि प्रश्न उठेको छ कि अहिले राष्ट्रवादी, असल राष्ट्रवादी भनिएका व्यक्तिहरू, अभियन्ता केही हुनुहुन्छ, स्वागत नेपालको केही टिमहरू छ होइन, उहाँहरूले यहाँहरूलाई के भन्नुभएको छ भने विश्वास मानेर युवा शक्तिलाई हामीले रोडमा पठाएको हामी प्रशंसा गर्न त गर्छौँ, तर उहाँहरूले आज कामको विरोध गर्नुहुन्छ, भोलि गएर फेरि माला लाउनुहुन्छ, दाइ सरी भन्नुहुन्छ। यो गतिविधिले उहाँहरू कुनबाट परिचालित हो, कसरी, अथवा चाहिँ ती दाईहरूसँग फेरि सहकारी हुने हो कि, यो डरले पनि अब अलिकति शङ्का भयो।
ल ल ल,
तर हाम्रो चाहिँ उहाँहरूलाई सपोर्ट छ भन्नुभएको थियो स्वागत नेपाल।
हामीलाई एकदम धेरैको साथ छ है। स्वागत दाइलाई म धन्यवाद भन्न चाहन्छु। आउनुहोस् तपाईँ पनि, झापाबाट आउने बित्तिकै आउँछु भन्नुभएको थियो। अब हाम्रो हिजो ध्रुवराज श्रेष्ठ सर पनि, लाल श्रेष्ठ आउनुभएको थियो, दिनेश उप्रेती सर प्रोफेसर पनि आइराख्नु भएको छ। अब युवराज सङ्ग्रौलाहरूको टिमहरूले पनि हामीलाई पूर्ण रूपमा साथ दिइराख्नु भएको छ। हाम्रो भूतपूर्व सुरक्षाकर्मीहरूको पनि साथ छ होइन। सहकारी पीडित, लघुवित्त पीडित, हाम्रो आज यो सडक र यो खोला बढाउनेबाट पीडित होइन, सबैजनाको साथ छ, सबैजनाले साथ सहयोग दिनुभएको छ। तपाईँहरू ढुक्क हुनु होला। मैले के मात्र गरेको भन्दा त्यही कुरालाई पुनः जगाउनु भएछ। जस्ट के भन्दाखेरि चाहिँ युवा युवा मिल्नुहुन्न, हामी मिलेर जानुपर्छ भनेर चाहिँ म युवा शक्ति साथीहरूसँग चाहिँ मैले जोसँग पनि राम्रो सम्बन्ध कायम राख्छु। चाहे दुर्गा दाई हुन्, चाहे रवि हुन्, चाहे बालेन हुन्, चाहे हर्क हुन्, चाहे गोपी हुन्, चाहे स्वागत दाई हुन्, चाहे जो हुन्। त्यही भएर चाहिँ हामीले यो सौहार्दपूर्ण वातावरण मिलाऊँ, हाम्रो पुस्ता नलडौँ, हामी मिलेर हाम्रालाई नमिल्नका लागि दुई चारवटा कारण होला नि, तर मिल्नलाई पञ्च
भनेपछि अघिल्लो पुस्ताले जे गर्यो अघिल्लो पुस्ताले गर्यो, अहिलेको पुस्तासँग त्यस्तो घटना र काण्डसँग जोडिएको छैन।
हो हो,
हामीले यो पुस्तालाई अथवा अहिलेको नेतृत्वलाई, युवा शक्तिलाई सपोर्ट गर्नुपर्छ भन्ने यहाँहरूको।
हामी एकजुट हुनुपर्छ, हामी युवा शक्ति एकजुट हुनुपर्छ, हामी एकजुट भएर देशको सामाजिक र आर्थिक विकासमा लाग्नुपर्छ, यिनीहरूलाई परिवर्तन गर्नुपर्छ, परिवर्तन गरेर यिनीहरूलाई फाल्नुपर्छ भन्ने हो। हामी त्यसमा चाहिँ एकीकृत रूपमा लागेका छौँ। जब सबैजना साथीहरू आइदिनु होला, भोलि हाम्रो शान्ति पाटिकामा ऊ छ भनिसन्।
तपाईँलाई एउटा अन्तिम प्रश्न, तपाईँलाई यो दिन प्रतिदिन मान्छेहरू रोडमा यो कम भएको जस्तो फिल भइरहेको छैन?
मलाई भएको छैन
ए बढिरहेछन् मान्छेहरू दिन प्रतिदिन।
होइन, आज 3टा आन्दोलन थियो कि, आज हामी 3तिर थियो, 4तिर थियो।
दिनमा पुरा गर्दैन। आज 21-22 दिन भयो, 20 दिन होला, सयौं दिन होला, हजारौं दिन होला। तपाईँको विश्वका इतिहासहरू हेर्नुहोस्, तपाईँ एक मिनटमा, एक घन्टामा, एक वर्षमा पुरा हुँदैनन्, वर्षौं लाग्न सक्छन्।
साथसाथै आजको कार्यक्रम समापन भएको छ। भोलि सबैजना शान्ति वाटिकामा आउनुहोला।
यो त तपाईँको 20-22 वर्षदेखिको यिनीहरूले जग खनेर राखेको हामीले त्यो यिनीहरूको मेरुदण्डलाई तोड्दैछौँ।
सहकारी पीडितहरूको बृहत आन्दोलन रहेको छ। धन्यवाद।
भ्रष्टाचारको मेरुदण्डलाई तोडेर नेपाली जनताको हक र अधिकारमा उनीहरूको जुन भ्रष्टाचार गरेको रकम छ त्यसलाई सरकारीकरण गर्नुपर्छ भनेर हामी आवाज उठाइरहेका छौँ।
तपाईँहरू संसद भवन घेराउ गर्ने लक्ष्यसहित सधैँ आउनुहुन्छ, तर तपाईँहरूलाई आधी बाटोमै रोकिन्छ। तपाईँहरूलाई रोक्ने मात्रै होइन, तपाईँहरूको माग पनि आधी बाटोमै रोकिन्छ। यस्तो अवस्थामा तपाईँहरूको माग पुरा हुन्छ भन्ने कुरा कसरी तपाईँहरू विश्वस्त हुन्छ?
सुन्नुहोस् न, यत्रो विश्वको इतिहास तपाईँहरूले कति पढ्नु भएको छ, हामीले अध्ययन गरिरहेका छौँ। सुरुमा हिँड्ने बेला मान्छे एक दुईजना हुन्छ के, एक दुई महिनामा 20-25 हुन्छ हजुरको। त्यसमा चाहिँ एक सुन्नुहोस् न, समय लाग्छ भने नि। अहिले पनि तपाईँको सडकमा कति आउँछन्? पचासौँ लाख युवाहरू विदेशमा छन्, अनि सडकमा आएर आन्दोलन त बुढापाका कति गर्न सक्छन्? समय लाग्छ, एक न एक दिन त्यो दिन आउँछ। त्यस कारणले गर्दा हामी अहिलेदेखि एउटा परिवर्तनकारी झिल्का पठाइरहेका छौँ। परिवर्तनकारी हामी बन्नुपर्छ, हामी देशका निम्ति लड्नुपर्छ। हामी युवा भनेको देशको मेरुदण्ड हो। त्यस कारणले हामी कसैसँग नझुकेर, कसैकोसँग नडराएर, नडगमगाएर भ्रष्टाचारीहरूको जडै उखेलेर फाल्नुपर्छ भनेर लडिरहेका छौँ। तपाईँहरूको पनि यसमा राम्रो साथ समर्थन हामी विगतमा 3-4 वर्षदेखि जब सडकमा आन्दोलन गरिरहेका थियौँ, सडकमा जनचेतना फैलाइरहेका थियौँ, त्यति बेलादेखि तपाईँहरूलाई साथ दिनुभएको छ। तपाईँहरूको साथ अझै वर्षौँ वर्ष हामीलाई दिनुपर्ने हुनसक्छ। हरेक समय तपाईँको साथको आवश्यक छ।
तपाईँ जस्ता युवाहरू अस्ति जसले होइन टुँडिखेलमा चाहिँ।
मेरुदण्ड हो तपाईँहरू पनि। भ्रष्टाचारीहरूलाई जनता सामु खुला किताब बनाएर छरपस्टाउने तपाईँ एउटा पात्र हो। तपाईँ यहाँ नाच्न आउनुहुन्थ्यो होइन, हामी निरन्तर 3-4 यही सडकमा निरन्तर आवाज सिंहदरबार र संसद भवन र बालुवाटार छ। हामी यहाँ रमाइलो गर्न आएका होइनौँ।
तर आज तपाईँहरूले हार्नुभयो नि त, सरकारमा बसेका भ्रष्टाचारी नेताहरूलाई नाङ्गेदार पार्छु भन्ने आज तपाईँ नाङ्गिनु भयो।
सुन्नुहोस् न, हामीले भन्यो यो तपाईँको सुरुवात हो। सुन्नुहोस्, सुरुवात हो। ए भगवान, देशको अर्थतन्त्र नङ्गिएको छ। देशको अर्थतन्त्र नङ्गिनु भनेको तपाईँ हामी नङ्गिनु हो कि साथीहरू, बुझ्नुभयो नि? देशको अर्थतन्त्र जब जिरो हुन्छ त्यति बेला जनता पनि नङ्गा छौँ हामी। सरकार धनी हुनु पर्यो नि त, जनता धनी बनिरहेछन्, नेता धनी बनिरहेछन् तपाईँको।
नङ्गा
उति बेला गाउँमा खानालाई नपाएकाहरू आज पार्टीमा लागेर तपाईँको भ्रष्टाचार गरेर कहाँ पुगिसके। हाम्रा प्रहरी जवान साथीहरू यहाँ हुनुहुन्छ, उहाँ हामीहरू केही गर्नुपर्छ देशमा, देशको लागि केही गरेर हाम्रा बालबच्चा पढाउनुपर्छ, बालबच्चालाई शिक्षा दिनुपर्छ भनेर आएका छन्। हेर्नुहोस् त, उति बेला गाउँमा चप्पल लाउन पाउँदैन, आज आएर सिंहदरबार संसद भवनमा फोन गर्ने हो। तपाईँ हामीले संसद भवन र सिंहदरबारमा प्रवेश छ, तर नेताका झोले आसेपासेलाई प्रवेश छ। त्यस कारणले गर्दा कहिल्यै पनि विद्रोह, आन्दोलन, परिवर्तनको लागि समय लाग्छ। त्यो समय वर्षौँ हुन सक्छ, दशकौँ हुन सक्छ। त्यस कारणले गर्दा हामी डगमगाउनुहुन्न, हामीले गिरफ्तार गरे पनि हामी चुप लाग्नुहुन्न। हामीले फेरि सडकमा आएर विद्रोह र आवाज उठाउनुपर्छ, बिगोल फुक्नुपर्छ, जनतालाई एकीबद्धता भएर अगाडि बढाउनुपर्छ। हस्, तपाईँको यो महत्त्वपूर्ण।